भाषा मान्यता दिवसको उपलक्ष्य पारेर हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घले हाम्रो दार्जिलिङ अथवा जिटिए क्षेत्रका केही स्रष्टाहरूलाई सम्वर्धना जनाउने हामीले कोसिस गरेका हौँ। त्यस दिन दैवले केही अनौठो नघट्नुपर्ने घटनाहरू घटाइदिएर हाम्रो स्रष्टा डाक्टर विनायक सुन्दास सर हामी समक्ष त्यो दिन उपस्थित हुनु भएन र आज हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घको तर्फबाट उहाँलाई सम्वर्धना जनाउन गइरहेको छौँ र म सम्वर्धना पत्र पढ्ने कोसिस गर्दैछु। केही भुलटुट हुन्छ, किनभने महान स्रष्टा हुनुहुन्छ, उहाँको सम्वर्धना पढ्दा केही भुलटुट हुन्छ भने क्षमाको म अपेक्षा साट्दछु। अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ केन्द्रीय समिति सम्वर्धना पत्र। डाक्टर विनायक सुन्दास, होटल महाकाल, रोबर्टसन रोड, दार्जिलिङ। महोदय, डाक्टर विनायक सुन्दासज्यू उत्तर बङ्गाल विश्वविद्यालय अन्तर्गत हिमालयन अध्ययन केन्द्रका निर्देशक हुनुहुन्छ। इतिहास विषयमा स्नातक सेन्ट स्टेफेन्स कलेज दिल्ली विश्वविद्यालयबाट तथा स्नातकोत्तर एमफिल र पीएचडी जवाहरलाल नेहरू विश्वविद्यालयबाट गर्नुभएको छ। उहाँको अनुसन्धान पूर्व हिमालयको इतिहास, वातावरण र संस्कृतिमा केन्द्रित छ। डाक्टर सुन्दासज्यूले my Republic, the Quint र द स्टेट्सम्यानमा लेख प्रकाशन गर्नुभएको छ र हिमालयन स्टोरिज नामक पोडकास्ट, एकदमै राम्रो पोडकास्ट यहाँबाट सञ्चालन गर्दै आउनुभएको छ। र उहाँको छाया फाउन्डेसनका संस्थापक, उहाँ छाया फाउन्डेसनको संस्थापक हुनुहुन्छ र उहाँकै पहलमा पन्थाबारी गाउँ पुस्तालय स्थापना भएको छ, जसले सामुदायिक सशक्तिकरण र ज्ञानको संरक्षणमा महत्त्वपूर्ण योगदान दिइआएको छ। हामी उहाँको शैक्षिक तथा सामाजिक योगदानप्रति सदर्भ अनि सम्मान सहित यो सम्वर्धना अर्पण गर्दछौँ। मिति 20 अगस्त 2025, अध्यक्ष विश्वास गुरुङ, अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ केन्द्रीय समिति, दार्जिलिङ।
भाइहरूलाई धेरै धेरै धन्यवाद है। यस्तै नै हामी धेरै विद्यार्थी र टिचर के गाउँमा मासु जस्तै नै हो, होइन? तपाईँहरू यसरी नै हामी एकअर्काको सहायता गरेर एकअर्कासँगै बसेर नै सायद हाम्रो समाज पनि अगाडि बढ्छ होला है। तपाईँलाई धेरै धेरै।